हिमालपट्टि फर्केर तिमी वासरुमको मजा लिऊ अझ। यहाँ चाहिँ अब एक दुई दिन अगाडि हाम्रो यहाँनिर एक्सिडेन्ट भएको थियो है। यो चाहिँ अस्तिको हावापानीले चाहिँ यस्तो गरेको हेर, आम्बो बाँसहरू।
केटीहरूले बाइक, स्कुटी हो, गाडीहरू कुदायो भने नि मलाई खुसी लाग्छ।
त्यही जग्गामा लु, पहिला पनि यहीँ टालेको है। मेरो के एट्याक दिँदैछ, एट्याक। चरा चुरङ्गीहरू सुन्नु हुँदै होला नि होइन। निक्ल्यौँ। ल, आज धेरै दिन बाद, आफ्टर 2 विक्स जस्तो भनौँ, रस्टी निकाल्नु आँटेको। Welcome back everybody है। अब म आज फेरि नयाँ भिडियो लिएर आइरहेको छु after a very very long time। धेरै दिन बाद आएँ, किन भन्दाखेरि मेरो बिचमा धेरै नै काम पऱ्यो है, अफिसियल वर्क थियो, अलिकति फ्यामिलीको कामहरू थियो, त्यसले गर्दाखेरि म धेरै नै बिजी भएँ। तर बिचमा मैले यस्तो सर्ट्सहरू हालि नै रहेको थिएँ, सर्ट भिडियोहरू है, तपाईँहरूले त्यसमा अपडेटेड हुनै हुन्छ होला। अन्त अस्ति भर्खर धेरै नै डरलाग्दो हावा हुरी बतास पनि आयो, तर पानी चाहिँ परेको थिएन। त्यति डरलाग्दो पानी कालिम्पोङपट्टि चाहिँ आएन, तर अरू क्षेत्रमा धेरै नै आएछ पानी। सो अहिले चाहिँ म र प्रिया निस्किनु आँटेको, एकछिन एउटा ड्राइभको लागि हामी जान आँटेको आज। So welcome back everybody. So with that said, hello and नमस्ते to all my Kalimpongster family. I hope so everyone is doing great. Welcome to your and my channel and a fresh new vlog. जाउँ यहाँबाट निस्क्यौँ, कहाँ जाँदैछु, के हो कसो, अहिले म बाटोमा निस्केर भन्छु है त। पहिला यहाँबाट चाहिँ निस्किहालौँ। राइट, सो निस्क्यौँ सबैजना है अब घरबाट फाइनली। म अनि अघि मैले भनिहालेको छैन यहाँनिर। हेलो भन्दै खै।
हेलो।
अब चाहिँ हामी धेरै दिन बाद निस्क्यौँ सँगै है। अब अहिले कहाँ जानु आँटेको छु, अहिले एकछिन अलिकति अगाडि पुगेर भन्छु ल। पहिला यहाँबाट चाहिँ निस्किहालौँ। लु, अब चाहिँ हामी बजारतिर आइपुग्यौँ है। बजार, कालिम्पोङ बजार आज खाली खाली छ। आज के डे हो? थर्सडे। आज अलिक खाली खाली छ। बजार आइपुग्यौँ। अब बजारबाट निस्क्यौँ, पहिला अलिकति सानामाना सकिदिइहालौँ यहाँको। लु, अब चाहिँ हामी अलिकति ट्राफिक खाएर अनि यहाँ थियो होइन त्यो एक्सिडेन्ट भएको, यहीँ हो त।
यहाँ होइन, यहाँ गर्यो।
हो र?
अँ, यहाँ होइन, उहाँ गर्यो। कता होइन?
अघि ऊ पर हौ।
ए, त्यहाँ पर हो?
अँ, त्यहीँ भएको।
यसो, यसो,
यहाँ चाहिँ अब एक दुई दिन अगाडि हाम्रो यहाँनिर एक्सिडेन्ट भएको थियो है। एउटा नानीलाई अनफर्चुनेटली एउटा गाडीले मुनि आएको थियो। अब राम्ररी भिडियो छिनाफिना गर्दाखेरि त अब त्यो कसको भुल हो भन्नु त सकिँदैन है। तर बिचरा अब त्यस्तो अनफर्चुनेट डेथ भयो। May soul rest in peace है। लु, अब चाहिँ हामी सकेर अलिक अगाडि आयौँ, अलिक अगाडि पुगेर भेटौँ अझै। आमा, जामले माऱ्यो आज। होइन, होइन, यहाँ होइन, उपर आयो। ओके, हामी चाहिँ अब 10 माइल है, 11 माइल त्यहाँ पुग्यौँ भनौँ न। अब गीत चाहिँ अलिक सानो भनौँ त, फेरि कपिराइट भेटिहाल्छ। लु, अब चाहिँ के छ भने म र प्रिया चाहिँ आज कहाँ गएको भन्दाखेरि हामी लाभापट्टि जाँदैछौँ। धेरै दिन भयो लाभापट्टि नगएको, यसो हेरौँ त्यहाँको हावभाव, हावापानी कस्तो छ है। वेदर चाहिँ अलिकति पानी पर्लै जस्तो हुँदैछ, वेदर चाहिँ कालो देख्दैछ उतापट्टि कि। अहिले एकछिन म अलिक अगाडि पुगेर देखाउँछु है। अन्त हावा पनि निकै अलिक चलेको चलेको जस्तो हुँदै थियो अघि चाहिँ। हेरौँ अगाडि गएर कस्तो के कसो हुन्छ, तपाईँहरूलाई अपडेट गराउँदै जान्छु, हेर्दै जाउँ। अहिले फिलहाल चाहिँ हामी अलरेडी लागिसकेको छौँ एन रुट टु लाभा। ल है, जो जसलाई पनि अब फुलमा सोकिन हुनुहुन्छ, यस्तो दामी दामी फुल लाँदो रहेछ यहाँ माथि हेर्नु त्यही गाडीमा है। फुलमा सोकिन हुनेहरू राम्ररी हेर्नुहोस्, तपाईँले देख्दै होला फुलहरू रोप्नु लागि लाँदैछ गाडीमा। यहाँ चाहिँ वेदर चाहिँ निकै कालो कालो भएर आयो। यो जाने जग्गाहरू चाहिँ हामी हो अहिले। यहाँ चाहिँ सायद रेनफल हुँदैछ जस्तो लाग्दैछ है। ए है,
पानी पऱ्यो भने त नजाउँ ल।
अँध्यारो अँध्यारो छ। केटी हो? हो र?
Lady rider.
Lady rider. आँट हो, आँट।
मलाई त खुसी लाग्छ हौ केटीहरूले यस्तो गऱ्यो भने।
के लाग्छ अरे?
केटीहरूले बाइक, स्कुटी हो। गाडीहरू कुदायो भने नि मलाई खुसी लाग्छ।
तिमी कुदाउँछौ त अन्त स्कुटी? खै त अन्त?
म पनि कुदाउँछु नि।
खै त अन्त? अब एउटा तिम्रोबाट एउटा मोटो भ्लग बनाउनु अब। लाभा। लु, आज चाहिँ हामी लाभा नै जाँदैछौँ है। वेदर चाहिँ के हुन्छ हेरौँ, डार्क क्लाउड्स त निकै छ, हेर्दै जाउँ है अगाडि। यो चाहिँ अस्तिको हावापानीले चाहिँ यस्तो गरेको हेर, आम्बो बाँसहरू धेरै बिगारेछ यहाँ है। हुरी बतास डरलाग्दो आयो नि त हौ योपालि, आम्बो। अब जसले पनि हेर्नु भएको छैन है, मेरो सर्ट्स भिडियोमा पनि मैले हालेको थिएँ, तर अब त्यो भिडियोमा त त्यति अब निस्केको छैन, तर हुरी बतास चाहिँ डेडली नै आएको थियो। आम्बो। कन्स्ट्रक्सन ठिक छ, ठिक छ। अब बर्खाको लागि प्रिपेयर हुँदैछ है यो बाटो पनि। अब हावापानी चाहिँ निकै आउँछ यो बाटो पनि। यस दा, हावापानी निकै आउँछ यो बाटोमा है। लु, अब चाहिँ हामी यहाँनिर यसो रिफ्युलको लागि रोकौँ, एक रिफ्युल गरेर त्यहाँदेखि फेरि हिँडौँ।
ए, यहाँ छ त है।
अँ, इन्डियन ओइल छ नि यहाँ, इन्डियन ओइल। लु त, याक यहाँनिर। लु, यहाँबाट भर्खर रिफिल गऱ्यौँ है। र यार, यो गुगल पेको पनि के फन्डा हो थाहा भएन है। भर्खर गुगल पेबाट गरेँ, नेटवर्कै अहिले आएको छैन। फोन पेबाट गरेँ, ठ्याक्कै लागिरहेको। सो आजको लागि फोन पे जिन्दाबाद। यहाँबाट निक्लेँ, अब भर्खर रिफिल गरेर अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। My dear कालिम्पोङस्टर्स, म चाहिँ भनेको अहिले चाहिँ नि अलगढा आइपुग्यो। यहाँबाट लेफ्ट चाहिँ तपाईँको माथि दामजङगढी फोर्टहरू जान्छ, यहाँबाट राइट चाहिँ तपाईँको पहिला मेरो बाटोहरूमा देख्नु भएको, यो चाहिँ राइटपट्टि चाहिँ तपाईँको उता मेन रोडै छुन्छ। तर अब अहिले चाहिँ के हुन्छ भने चेन्ज अफ प्लान्स होला जस्तो छ, वेदर अलिकति नराम्रै हुँदैछ कि, किनभने अब म चाहिँ त्यहाँनिर यसो हावापानी त्यहाँको के छ वरिपरि यसो हेर्नु जाउँ, घुम्नु जाउँ भनेर भनेको थिएँ। अब पुगेर जाएर पानी आयो भने फेरि सबै प्लान चौपट हुन्छ, गाडीको गाडीमै हुन्छ हो। बट एनिवेज, अलिकति अगाडि पुगेर हेरौँ के कसो हुन्छ, म अपडेट गर्दै जान्छु है। पहिला यहाँबाट यहाँनिर यसो अलिकति टिडबिट्स किन्नु लागि रोकेको थियौँ। ए, सिसामा हो। अब यहाँबाट लाग्छौँ। अलगढा काटेर चाहिँ अब यहाँनिर एकछिन अलिक अगाडि आएर, कहिले पनि म यहाँ गएको छुइनँ कि, यसो प्रियालाई भनेर यहाँनिर जाउँ भनेको नि। तर बिजोग चाहिँ के भयो भन्दाखेरि वेदर चाहिँ यहाँदेखि उता चाहिँ उसको इलाका अरे।
यहाँदेखि उता चाहिँ मेरो इलाका पर्छ है। यहाँतिर चाहिँ तपाईँले मलाई न्याउन खोज्दा हुन्छ है, यहाँ चाहिँ सबै मेरो इलाका पर्छ।
I love Algadda, दामी है यहाँनिर दामी दामी बस्ने जग्गा। आजै आएको म पनि यहाँ, होइन डेली देख्छ, उयो गर्छ कि।
वासरुम जस्तो लाग्यो सायद।
वासरुम बनाएको हौ यो त।
के राम्रो है?
हिमालपट्टि फर्केर तिमी वासरुमको मजा लिऊ, अझ के पो युज गर भनेर हिमालपट्टि, हिमाल त होइन, यता पाहाडपट्टि। आम्मा, चिसो यस्तो छ हो। मैले अघि भनेको चाहिँ के भन्दाखेरि आज चाहिँ हामी आधी बाटोसम्म मात्रै गयो होला जस्तो छ। यहाँनिर यो पानी नै पर्दछ है, यो पनि पानी नै हो। पानी भेट्यो भने त यो त डल्लै अब पानी नै छ यहाँनिर, हेर्नु न अब हो। सो अब यहाँ चाहिँ किनभने ओभरै चिसो भयो, अब चाहिँ अलिक तातो लुगा लाउनु पर्ला जस्तो छ। So I think so we just gonna go till half route, भनौँ न half route, because the weather is not on our side today. There is a lot of rain coming. Look at these rainy clouds. So what we gonna do is, कालिम्पोङस्टर्स, हामी के गरौँ भन्दाखेरि अब एकछिन यहाँनिर चिसो भयो, तपाईँलाई देखाउनु लागि यो जग्गा क्या, अब यस्तो ब्युटिफुल जग्गा हेर त अन्त। आम्मा हो। So what we gonna do is यहाँबाट जाउँ झटपट, आधी बाटो जाउँ, आधी बाटो गएर हेरौँ कहाँनिर के हुँदो रहेछ। सो त्यहाँ गएर तपाईँलाई अपडेट गर्छु। ओके, सो यहाँबाट अलगढाको हावाघरबाट निस्क्यौँ है, अलिक अगाडि पुग्यौँ। अघि मैले भनेको जस्तो अलिकति अगाडि पुगेर हेरौँ वेदर कस्तो हुन्छ है। यदि weather is very nice, what we gonna do is like we'll move on है। छैन भने चाहिँ हामी अर्को एउटा प्लान पनि गरेको छौँ, त्यो प्लान चाहिँ अहिले एकछिनमा हेरौँ पहिला, तर यहाँबाट चाहिँ हेरिहालौँ, निक्लिहालौँ के कसो हुन्छ। धेरैवटा मेरो भिडियोमा तपाईँहरू सबैले देखिसक्नु भएको छ है, where this road leads. This road towards our left side leads towards Pedong, 20 Mile, okay, and this side is towards Lava, one of the most happening places, tourist destinations of Kalimpong. यहाँबाट ओह्रालो चाहिँ हाम्रो घर जान्छ यहाँबाट ओह्रालो हो। सो अहिले फिलहाल चाहिँ हामी सिधा जान्छौँ। यो माइलस्टोन यसो पज गरेर हेर्नु है, के कति किलोमिटर रहेछ है। यो बाटो चाहिँ अब तपाईँको जान्छ लाभाहरू। फिलहाल चाहिँ हामी लाभापट्टि नै लाग्दैछौँ। वेदर is quite challenging, हेरौँ अगाडि पुगेर के कसो हुन्छ। According to that I'll update you guys. ओ, यहाँ त चिसो छ त है। यहाँ माथि वेदर हेर्नु है, यस्तो भइरहेको छ वेदर चाहिँ। आम्मा। सो आजको प्लान चाहिँ अब लाभाको चाहिँ क्यान्सल होला जस्तो छ, हेरौँ अलिक अगाडिसम्म जाउँ। आउनु त निकै अगाडि आइपुगिसक्यो हामी। हेर कति दामी, हेर यो सबै चिसो जग्गा।
यहाँ माथि मन्दिर छ नि।
अँ, कति मजा आउँछ यस्तो जग्गामा। मलाई त माउन्टेन्स एकदम मिस हुँदैछ है। जो पनि if anybody has been along with my videos है, has been in my journey है, everyone knows that I am a mountain lover. So I'm missing mountains a lot. Let's see if we get a chance, we'll again go lakeside area. पुरा जानु मन परिरहेको छ, बहुत भयो नगएको। विन्टर्समा त अलिकति अब योपालि गयो भएन।
कोसँग?
तिमी जानु सक्छौ?
म सक्छु।
हँ?
सक्छु।
माथितिर अल्टिट्युड सिकनेस हुन्छ, हिँड्नुपर्छ,
सक्छु।
धेरैवटा कन्सिक्वेन्सेस छ क्या हिमालमा जानु चाहिँ। यो चाहिँ मन्दिर हाम्रो ठमेल भनौँ न है यो।
छ।
सो माउन्टेन्सतिर ट्रेक गर्नु, माउन्टेन्सतिर जानु चाहिँ धेरैवटा कन्सिक्वेन्सेस छ है। हेल्थ वाइज पनि फिट हुनु पर्यो, प्लस अब कस्तो भन्दाखेरि AMS भन्छ, अक्युट माउन्टेन सिकनेस है। त्यसले चाहिँ धेरै नै अब हाम्रो नै लोकल ल्याङ्ग्वेज टर्ममा चाहिँ भन्छ त्यसलाई लेक लाग्नु है। सो त्यसले गर्दाखेरि धेरै नै बिमारी भइन्छ। सो त्यो सब अभोइड गर्नु लागि चाहिँ अब आफू फिजिकली फिट पनि हुनु पऱ्यो माउन्टेन्स जानु लागि। हेर त अन्त यी गाउँ बस्तीको लाइफ। ऊ कहाँ गएको उनीहरू? कुकुर पनि छ क्या बिचमा? ए होइन रहेछ, कालै कालो हेर न।
होइन, आमा बाबा अन्त नानीहरू रहेछ।
ओ फ्यामिली is travelling रहेछ नि त। सो यो अगाडिको बाटो यो जुन चाहिँ छ यो चाहिँ ठमेल हो। यहाँनिर जुन चाहिँ उकालो जाँदै गरेको देख्नुहुँदैछ नि, यो सानो घरबाट ठ्याक्कै ऊ जहाँबाट बाइक आयो त्यो उकालो चाहिँ हाम्रो रेसप, जुन चाहिँ one of the most happening tourist destination.
तर एकदमै तर रफ रहेछ बाटो चाहिँ। अस्ति हामी यही बाटो आउँदाखेरि बेलुका आउँदा कस्तो साह्रो परेको थियो, तर हामी त अघिबाट आएको नि त।
One of the most happening tourist destination Reshop है।
त्यहाँसम्म त राम्रो छ बाटो।
हेर त अन्त यी वेदर। यो रुख चाहिँ झर्नै आँटेको रहेछ यी।
ओहो,
आम्मामा, हेर त हो, झर्नै आँटेको छ यो रुख। वा ब्युटिफुल, कस्तो दामी देखेको हेर है। ल है, if anybody is missing the hills, the forest, the mountains, ल तपाईँहरूको लागि।
आज वेदरले पनि सपोर्ट गर्यो हामीलाई।
पानी चाहिँ परेको छैन तर अहिले पर्ला जस्तो चाहिँ हुँदैछ।
पानी परेन भने चाहिँ यत्तिकै मजा आउँछ।
मजा आउँछ, मजा मजा। अम्बो, केसको हो यो यत्रो यत्रो पाइप चाहिँ? सो हाम्रो नेउराबाट चाहिँ पानीको चाहिँ अब हुनु आँटेको रहेछ है काम। लु हाम्रो कन्ट्री साइड हेर त अन्त गाईहरू पराहरू बिचराहरू रेस्टिङ।
उनीहरू चर्छ नि त जङ्गलमा।
जङ्गलमा चढ्नु सबसे बेस्ट हो, one of the most healthiest. बुइ यो जग्गाको धेरै सम्झना छ। करणले हेर्दैछ भने he knows about this place. यहाँ चाहिँ एक रात डल्लै बसेको छौँ हामी, जुन चाहिँ मैले अघि भने है, हामी यहाँ फसेको ल्यान्डस्लाइडले गर्दा भन्दाखेरि।
ए, तपाईँहरू यहाँ बसेको बस्नु चाहिँ?
यहीँ बसेको यो जङ्गलमा यहीँनिर। यो त डल्लै बाटो रुख पात झर, यो बाटो त थिएन नि, अब जसले पुरेको थियो। अब one of the worst experience हाम्रो लाभा रुटमा चाहिँ त्यति बेला। ए धुम्म चाहिँ अब कोखरा भनेको चाहिँ यो हो, कोखरा। हेर माथि माथि धुम्म, आम्मो। ल है धुम्म। अब चाहिँ हामी बादलको भित्र पसिसकेको छौँ। अघि मैले परबाट देखाउँदै गरेको, जहाँबाट पारीबाट देखाएको थिएँ नि, त्यो चाहिँ यही जग्गा हो है। आम्बो धुम्म, ब्युटिफुल ब्युटिफुल। धेरै दिन बाद यस्तो वेदरमा ड्राइभिङ गर्नु पाएँ। अस्ति म करणसँग जाँदाखेरि, दार्जिलिङ जाँदाखेरि भेटाएको थियौँ। चिसो। अहिले टाइम कति पनि भएको छैन, actually it's only 3 PM, तर अब it seems like अब अहिले धेरै 5-6 बजेको जस्तो छ।
हेलो।
ल यहाँ यो चाहिँ तपाईँको जो पनि फेमिलियर छैन यो बाटोसँग है, यो बाटो चाहिँ अब तपाईँको यहाँबाट ओह्रालो चाहिँ नोक डाँडाहरू जाने बाटो। यहाँदेखि सिधा चाहिँ यो अफ रोड यहाँ माथि जुन चाहिँ देख्नुहुँदैछ, यहाँबाट पनि रिसप पुग्छ।
यहाँबाट?
तर एकदम अप्ठ्यारो छ बाटो हो। अन्त हाम्रो यहाँबाट चाहिँ अब तपाईँको यो सिधा चाहिँ लाभा हो। वेदर त अब यस्तो भयो, अब केही नदेख्ने भयो। अन्धारो भयो भने चाहिँ यो बाटोमा चाहिँ ड्राइभिङ चाहिँ एकदमै टफ हुन्छ ड्राइभिङ भनौँ न, अब जो जो पनि नयाँ ड्राइभर्सहरू हुनुहुन्छ। सो हामी निकै उयो आइपुग्यौँ। अब अलिकति अगाडिसम्म बस्ने, मेन उयो त नजाने लाभा त। एज म र मेरो ब्युटिफुल वाइफ हामी चाहिँ केसको लागि चाहिँ जस्ट अ ड्राइभ है, इभिनिङ ड्राइभ निस्केको थियौँ। अब अलिकति अगाडि गएर यहाँ बस्छौँ, त्यहाँदेखि फेरि हामी फर्किन्छौँ है त। ओ सो यो चाहिँ मेन ह्यापनिङ टुरिस्ट स्पट अहिले।
यहाँनिर चाहिँ गर्ने ठाउँहरू पनि छ है, फोटो खिच्ने।
आइपुग्यौँ हामी, ल।
यहाँ I love लाभा छ।
ओके, सो हामी चाहिँ लाभा नै आइपुग्यौँ भनौँ न है। टुरिस्टहरू बिजी छ, आमा फोटो खिच्दैछ त्यहाँ आफ्नो फ्यामिलीहरूसँग। अब चाहिँ अलिकति तातो लुगा पनि लगाउँ होला, चिसो भयो।
किन? एकैछिन त हो।
मलाई चिसो भयो। मैले त वेदर देखाइहालेँ है, बाटो हेर्नु न आम्मा, वेदर वाइज बाटो पनि दामी क्या। अब यहाँ माथि चाहिँ अब ब्युटिफुल पाइन फरेस्ट है, यहाँनिर तपाईँको टुरिस्टहरूको लागि है ट्री अब ट्रीमा बस्ने त्यो भ्यू पोइन्टहरू के के बनाइदिएको रहेछ। Wow, looks nice. ऊ म्याडम पनि बिजी छ भ्लग बनाउनु हो। पहिला चाहिँ मैले त्यहाँनिर यहाँनिर जुन चाहिँ यो स्टिकरको दाग हेर्नु है, यहाँ यो जुन चाहिँ स्टिकरको दाग छ नि यहाँ, यहाँ चाहिँ मेरो स्टिकर थियो, तर को हो मेरो वेल विसरै होला है, निकालिदिनु भएछ, धन्यवाद छ तपाईँलाई। एनिवेज, नो हार्ड फिलिङ्स। तर आज मेरो वाइफले फेरि टालिदिन्छ त्यहाँनिर मेरो स्टिकर। हेर न कस्तो ब्युटिफुल देखेको, आम्मा दामी।
हाम्रो पुरा छ, जति निकाल्यो भने फेरि टालिदिन्छु।
लु फेरि टाल्छ।
त्यही जग्गामा।
त्यही जग्गामा। लु पहिला पनि यहीँ टालेको है, मेरो प्रिभियस भ्लगमा छ, जसले पनि देखेको छ है, तपाईँ त्यो भ्लगमा गएर हेर्नुहोस् है। So here's Kalimpong to Soyogin, I love Lava. Beautiful. माथि त नजाउँ है हो।
नजाउँ नजाउँ। ए, यस्तो टी सर्ट लगाइरहेको छ, सबैजनाले हेरिरहेको छ, म चाहिँ बिमार पनि हुन्छु।
ल त्यसो भने अब हामी यहाँबाट निस्किन्छौँ, किनभने नि अब लाभा त आइपुग्यो, यहाँदेखि just 2-3 turnings, 2-3 kilometers भनौँ न, तल चाहिँ लाभा छ। सो यो चाहिँ मेन एउटा भ्यू पोइन्ट, यही टुरिस्ट एट्र्याक्सन, सबै बस्ने टुरिस्ट आउने जग्गा चाहिँ यही हो। सो यहाँबाट हामी चाहिँ लाग्छौँ हो। अब चाहिँ यहाँबाट निस्क्यौँ होला, चिसो पनि भयो है दुई भाइ एकदम। आज तातो लुगा पनि होइन, हामी चिसो लुगामा हेर न, काँडा उम्रेर।
काँडा उम्रिरहेको छ।
हो। सो अब यहाँबाट निस्किन्छौँ है। सो this was यहाँको जर्नी। अब यहाँतिर अर्कै जग्गा जानुपर्छ, अहिले एकछिनमा देखाउँछु। यहाँ अगाडि चाहिँ इमेजिन गर्नुहोस् my dear Kalimpong, कस्तो जाडो भइरहेको होला बाइकमा। अब चिसो छ नि बाहिर, भर्खर निस्केको है हो।
चिसो छ नि। डेली यस्तै हो कि के हो?
होइन नि, होइन, तर यहाँ त चिसो त चिसो, हावा त चिसै हुन्छ।
चिसै हुन्छ कि, तर अब हिजो आज चाहिँ डेली नै यत्तिकै भइरहेको छ कन्टिन्युस भनेको।
अँ।
हो र?
अघि परबाट पारीबाट क्या हो त्यस्तै देख्दै थिएँ नि।
घरबाट बाहिर निक्लिनु पनि मन पर्दैन त यस्तो भयो भने त है।
सो my dear कालिम्पोङस्टर्स, अघि मैले परबाट पारीबाट देखाएको जग्गा पुगेर चाहिँ हामी चाहिँ अहिले त्यहाँबाट निस्क्यौँ है। एकछिन त्यहाँनिर I love लाभा त्यहाँनिर बसेर जुन चाहिँ मेरो डेमोलिस भइसकेको मेरो स्टिकरलाई फेरि हामीले नयाँ स्टिकर टालेर हामी फर्किँदैछौँ। सो अब वेदर अघि नै मैले भने, ए सरी, टाइम अघि नै मैले भने 3 PM। Right now it's only 3:25 PM है। हामी जस्ट 10 to 15 minutes त्यहाँ बस्यौँ होला। टुरिस्टहरू निकै रहेछ। सो यहाँबाट निस्केर अब हामी अगाडि जान्छौँ। अगाडि चाहिँ कहाँ जान्छौँ भन्दाखेरि will go towards Mirik होइन, मिरिक जान्छौँ, हाम्रो अलगडाको मिरिक, हाम्रो घर जान्छौँ एकछिन त्यहाँनिर। जो जो पनि मसँग जोड्नु भएको छ, do you remember हामी कुचो थुत्नु गएको थियो नि, त्यो जग्गा जाने अहिले। त्यहाँ गएर एकछिन बसेर एकछिन टाइम स्पेन्ड गरेर त्यहाँदेखि will return to Kalimpong again. आज जे भए पनि आफ्टर मेनी डेज अलिक माइन्ड रिफ्रेस भयो, मजा आयो ड्राइभमा है।
मजा आयो।
मजा आयो।
कति बाद हामी निक्लिनु भएको थियो नि त घरबाट।
हो त अन्त। अलिकति अगाडि आएर रोकिरहेको छौँ है। अघि हामी आएर पुगेर आएको। नानी हेलो भनिदिनुहोस्। हो, अघि हामी आएर पुगेर आएको छु, परको जग्गा अघि पुगेर आएको हामी है। अन्त यहाँनिर कस्तो ब्युटिफुल जग्गा हेर्नु न, यस्तो दामी जग्गा। यहाँ हेर्नु न, कस्तो दामी, कस्तो दामी बिरालो हेर है। पुई हेर त बिरालो हेर न कस्तो दामी हो। एट्याक मोडमा छ त। के एट्याक दिँदैछ, एट्याक
त्यो माथि हेर्नु कस्तो दामी हो।
के देख्यो यसले? ऊ ए झिङ्गालाई एट्याक दिँदैन।
सरिता
ए
भङ्गेरा छ क्या अन्त।
दाउ छोप्दैछ। अँ
खै हेरौँ न। कहाँनिर छ?
उड्यो उड्यो, उसले एटेम्प दिँदैछ।
मजाले आउँछ कि।
उयो रोड चाहिँ कहाँ हो?
हजुर, यो तल उयो गोरुचरण
कुन तलको रोड चाहिँ?
ए गोरुचरण, ओके ओके।
रोड पुगेछ है।
हजुर पुगेको छ त।
म छक्कै परेँ नि।
ल यो जसलाई पनि थाहा छ नि, यो चाहिँ गोरुचरण जाने रोड, नयाँ रोड। आमा दामी बनाइदिँदो रहेछ त हौ।
कहाँदेखि ओह्रालो जान्छ यो चाहिँ है?
पर जिरोबाट पर दोकान याद गर्नु।
हजुर दोकानदेखि त्यो यस्तो ओह्रालो, अघि तिमीले कहाँ जान्छ बाटो भन्यो नि,
हजुर हो त्यो
ए
द्याट.
पुग्छ।
घरै घर रहेछ त है। भर्खर भर्खर भएको होला तर है।
अँ भर्खरै हो त, यो पालि नै।
ल त हामी एकछिन यहाँ रोकेको थियौँ है, अब यहाँबाट फेरि निस्क्यौँ।
म छक्कै ओह्रालो जाने यो चाहिँ
हेर गाडी धोएको छुइनँ मैले, यस्तो गति भइरहेछ गाडी।
हामी त लाभा गएको थियो कि।
It's been ages, it's been ages गाडी नधुएको, अब धुनुपर्छ। लु जाउँ जाउँ जाउँ। हामी चाहिँ त्यहाँनिर एकछिन रोकेको थियौँ है कालिम्पोङ स्टोर्स। अब निकै तल आयौँ, अब त अलिकति तातो तातो पनि हुँदै गयो। अघि त निकै चिसो नि हौ, कान टिराउनु थालेको थियो नि।
ए
हँ
डरलाग्दो चिसो, डरलाग्दो।
अँ ल्या ऊ पर ऊ नेचर कल हुँदो रहेछ, सरी नखिचौँ। ओ खास कन्ट्री साइड त यहाँ पनि हुँदो, ऊ अगाडि हेर बटालाइन, बटालाइन जाँदो रहेछ, बटालाइन।
अस्ति हामी गाउँमा खस्यो
ऊ आमामा कहाँ कहाँ तिनीहरू आर्मीहरू, आमा कस्तो खुसी हेर न फेरि। ओहो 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 आमा ऊ हेर न उफ्रेको त्यो उफ्रिँदै गएको।
कतिवटा फ्यामिली होला यहाँनिर जिस्किँदै गएको।
अँ लु छोड छोड छोड, ट्राफिक भयो त अन्त। छोड भाइ बहिनीहरू, अँ धन्यवाद। बाटो छोडेको। उयो हेर न, उयो फुच्चेहरू, अलवेज फुच्चेहरू चाहिँ सबसे भन्दा बदमासहरू।
तातो भयो अलिक है।
तातो भन्यो हौ यहाँ त, निकै तातो नि, न्यानो नि। अब यहाँबाट तपाईँहरू सबैजना माइलस्टोन हेर्नुहोस् माथि है, कुन चाहिँको जग्गा कति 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 रहेछ है। कालिम्पोङ यहाँबाट तपाईँको 18 किलोमिटर्स। अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ लेफ्ट, ए सरी लेफ्ट राख्छौँ टुवर्ड्स मिरिक। यहाँबाट ओह्रालो जुम जुम, यहाँबाट ओह्रालो जाउँ। अब यो चाहिँ हाम्रो अलगडामा नयाँ वाटर रिजर्भर बनिँदै गरेको मेरो पहिलाको भिडियोहरूमा पनि मैले कतिचोटि खिचिसकेको छु है। अहिले त निकै कम्प्लिसन भइसकेछ। यहाँबाट ओह्रालो लाग्दैछौँ।
ऊ त्यो बाख्राहरू ऊ तल झरेछ।
खै?
ऊ।
आ, हो त रहेछ त। ऊ भर्खर खिचेको बाख्राहरू ऊ। आमा, ऊ फुल स्पिड हेर न।
तल निक्लिन्छ होला।
अँ, यो चाहिँ कति टाढो हेर, उनीहरूलाई बाटो थाहा भएको है हो।
अँ।
हाँ, घर जाने बाटो अहिले हेरौँ न, अगाडि गएर भेट्छ कि हामीले। यो त्यो बाख्राहरू चाहिँ यहाँ माथि कता आइपुगेको छ, यहाँ माथि उनीहरूको त्यो चर्ने जग्गाबाट ठ्याक्कै एभ्री डे होला कि। अन्त हामी यहाँबाट चाहिँ अब ओह्रालो आऊ यता, यसरी welcome हुन्छ, आऊ यहाँ होइजाउ होइजाउ, आमा आमा, ल ल, पर्खेको हेर नि, यहाँ पर्खेको हेर नि, ए ए ए ए चुप्पो छाले चुपो चिन्जेमे चिमे, ल चढ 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 चढ। यी हिराले पर्खेको हेर त अन्त यहाँ। ऊ अर्को हिरा आयो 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 आयो, छाड्यो पज्यौ पज्यौ पज्यौ, ल चढ ल चढ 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 दुईजना। ऊ अर्को पनि आयो, चुमिच्या चुमिच्या पनि आयो, चुमिच्या। आफ्नै आफ्नो नाम दिएको नि मैले हो, थाहा चाहिँ छैन तर मलाई नाम के हो। सौदापात कोसेलीहरू सब्जीहरू। अब यहाँबाट सर्टकट चढिदिउँ। उइ उइ, ब्युटिफुल। ल घर आइपुग्यो घर। लु my dear Kalimpong stores, म चाहिँ भर्खर यहाँ घर आएँ है। अब चाहिँ के छ भने एकछिन बस्छु यहाँनिर। हेर्नु न वेदर कस्तो दामी भइरहेछ, यस्तो मजाको वेदर है, चिसो। अहिले चाहिँ के छ भने अब प्रायः धेरैवटा जग्गामा देखेँ, ऊ तलतिरतिर पनि हेर्नुहोस् है, सबै बारीहरू रेडी गर्दो रहेछ। अन्त यहाँ पनि अब यी बारीहरू रेडी छ हेर्नुहोस् है। यो चाहिँ के हो भन्दाखेरि यी यो सबै बारीहरू रेडी गरिरहेछ। अब चाहिँ मकैको सिजन आउँदैछ। So they are getting things ready for corn because the season of corn is coming. मकैको लागि रेडी हुँदैछ। कति शान्ति, कति मजा आयो मलाई साँच्ची नै क्या। अब यस्तो गाउँ बस्तीहरूमा बस्नु मजा लाग्छ क्या, ओभर दामी लाग्छ। एकछिन डुलेर आउँ न त यतातिर है। I remember हामी सबैले यहाँनिर ब्रुम हार्भेस्ट सिजनको बेलामा जुन चाहिँ हामी कुचो थुत्नु भन्छौँ त्यो गरेको अहिले पनि याद आउँछ। एकछिन जाउँ, हेर बारीहरू सबै रेडी, हलो जोतेर। चराचुरुङ्गीहरू सुन्नु हुँदै होला नि होइन। हेर्नुहोस् त अन्त यी सबै ready, ready for the new crop है, that is corn. यहाँबाट तल चाहिँ यस्तो देख्छ पर मैले, this is a cross, okay, cross hill भन्छ यो चाहिँ, क्रुस डाँडा। कति मजा आयो यहाँ एकछिन बस्नु है, village life. If anybody loves village life, please comment in the comment box, because I personally I like a lot. एकछिन बस्छौँ अब यहाँनिर अलिकति गफसफ गरेर भाउजूहरूसँग है। Then we'll move on to Kalimpong again. Nice.
चाबी बोक्यो? यतापट्टि के पनि थिएन होला हाम्रो है?
थिएन?
हँ?
लु अब चाहिँ अँध्यारो भइहाल्यो है। यहाँबाट हौ, यी यहाँबाट कस्तो दिएको सर्टकट मेरो बाटै बाटै।
ए अँ, म लड्छु। म बाटै बाटो।
ल हामी चाहिँ भर्खर यहाँबाट निस्क्यौँ। अब भन्दा भन्दै रात पनि परिहाल्यो कालिम्पोङ है। बस्यौँ एकछिन, गफसफ गऱ्यौँ, खानासाना खायौँ। अब चाहिँ हामी यहाँबाट उडन्छु।
अलिक अगाडि यस्तो।
ल है कालिम्पोङ, हामी चाहिँ भर्खर निस्क्यौँ है।
भन्दा भन्दै पनि रात परिहाल्यो। अन्त अब यसो आएर फ्यामिलीसँग यहाँ गफसफ गर्दाखेरि अलिकति ढिलो नै भइहाल्यो। अब यी फर्किँदैछु। बाटो चाहिँ अलिक यस्तै छ, तर एकदम मजा आयो आज धेरै दिन बाद। सो म भर्खर घर आइपुगेँ my dear कालिम्पोङस्टर्स है। तपाईँहरूले देखिहाल्नुभयो, एकछिन बस्यौँ, गफसफ गऱ्यौँ। म र प्रिया आज धेरै दिन बाद निस्केको थियौँ, एउटा आउटिङ पनि भयो, बसेर यसो है, चिसो वेदरमा बसेर गफसफ गऱ्यौँ उता घर परिवारहरूसँग। So it was a very good day, आज मजा आयो है। Though it was a short trip, तर मजा आयो आज है। एन्ड I hope so तपाईँहरूलाई पनि आजको भिडियो अवश्य मन पर्यो होला है। As always, if you like this video, please give it a thumbs up, and those who are new to my channel, please show your love, like, share and subscribe, and stay tuned for a new adventure with your very own Kalimpongster Sahyog. Until then, God bless you all. Stay positive, share positivity, keep rocking, and cheers to life.